कि मलाई बनाउने हो त बिहा?
हजुर?
कि मलाई बनाउने हो त?
अबि तपाईँ त कहाँ हुन्छ, तपाईँ जस्तो मान्छेलाई, यस्तो अङ्कल जस्तो मान्छेलाई, अङ्कल जस्तो मान्छेलाई कहाँ हुन्छ हौ?
हँ? म अङ्कल हो त? अनि तपाईँ त मान्छे फरा रहेछ नि।
के भन्नुभयो?
तपाईँ त मान्छे फरा रहेछ नि।
किन र?
1 मिनटभन्दा 4 मिनट पुऱ्याइदिने।
ए होइन कि त्यो चाबी खोजेको त्यो त माथि आउनु मिल्छ कि होइन?
त्यस्तो बदमास काम गर्नुहुन्न नि।
मैले क्यान्सल गरेको छैन नि त अनि।
होइन होइन, त्यही त नि, अब अर्कोचोटि गर्नुभयो भने त्यस्तो नगर्नु होला भने क्या।
होइन, म त गर्दिनँ, म गर्दिनँ नि, बरु ढिलो, म आफै ढिलो गए पनि बरु म गर्दिनँ, बरु उहाँलाई माफी माग्छु, त्यही हो।
ल ह्याप्पी बर्थडे सुनाइदिनु ल भाइलाई।
ए हस् हस्, उसको तर्फबाट thank you तपाईँलाई।
कति वर्ष भयो भाइ?
11 वर्ष भयो आज।
11 वर्ष। तामाङ तामाङ हाँसे
म तामाङ भाषै बोल्दिनँ के, म तामाङ मात्र तामाङ हो कि न त म सबै उनी मलाई केही थाहा नै छैन, भाषा नै आउँदैन।
अब कन्जाजी कन्जाजी।
चाची अलिअलि चाहिँ आउँदैछ।
ल यहाँबाट प्रुफ भयो, फेरि फटा बोल्यो है, फेरि फटा बोल्यो हो।
होइन कि एउटा मात्र आउँछ, एउटा यही कान्छाजी र चाची मात्रै भन्न आउँछ। मेरो थोप्रा चाहिँ नहालिदिनु ल प्लिज।
अब टिकटकमा फेसबुकमा फलो गरेर राख्नु ल, अब तपाईँको नि आउँछ ट्याक्क लगाएर है।
होइन हुन्छ हुन्छ, तर प्लिज के त्यो थोप्रा चाहिँ नहालिदिनु त।
थोपडा झन् म एडिट गरेर बनाएर हाल्छु नि बब्बाल। Good morning and welcome back to my Vlogs YouTube channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला र आजबाट चाहिँ म पनि फिट एन्ड फाइन भएर राइडमा निस्किसकेको छु। ठ्याक्कै 7 बज्न लागेको रहेछ अनि आज बिदाको दिन है, प्रजातन्त्र दिवस, अनि त्यही भएर राइड चाहिँ अलिकति थोरै नै राखेको छु मैले। थोरै भन्दा पनि 19वटा हो होइन, 19वटाको टार्गेट पुरा गर्नको लागि चाहिँ मलाई कति समय लाग्दो रहेछ त्यो भिडियो अन्तिमसम्म हेरेपछि पक्कै पनि थाहा पाइ नै हाल्नेछ। अनि आज बिदाको दिन भएको भएर राइडहरू चाहिँ अलिक कम लाग्छ नि त, अनि त्यसले गर्दाखेरि मैले थोरै राखेको छु। त्यही नै हो, सन्चो नभएको कारणले अलिक बिरामी भइरहेको थियो मलाई हिजो अस्ति, त्यसले गर्दाखेरि यसपालि भिडियो चाहिँ अलिक ग्याप भयो, त्यसको लागि क्षमा चाहन्छु। आजको दिनभरि मेरो के के हुँदो रहेछ, कस्तो हुँदो रहेछ सबै कुरा भिडियोमा देखाइ नै हाल्नेछु। अनि आजसम्म तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गरिदिनु होला र भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक गरेर सेयर पनि गर्न नबिर्सनु होला भन्दै आजको लागि चाहिँ भने म भिडियोलाई सुरु गर्न चाहन्छु। कृपया भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला। Enjoy the video guys. हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
ल फाइनली मेरो चाहिँ फर्स्ट राइड लागिसकेको छ है त। फर्स्ट राइड चाहिँ मेरो यता महामञ्जुश्रीनिर हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। सो महामञ्जुश्री भनेको चाहिँ यही नै हो होइन। प्यासेन्जरलाई कल गर्दाखेरि कति समय लाग्छ भन्दै थियो, मान्छे चाहिँ रेडी भएर बसेको छैन क्या हो। ओके अल राइट गाइज, मेरो चाहिँ आजको फर्स्ट राइड कम्प्लिट भइसकेको छ। यता सीता पाइलादेखि कलङ्कीसम्मको थियो। अनि त्यो ट्रिपमा चाहिँ मैले कति भने 28 रुपिज टिप्स पाएको थियो। सो सेकेन्ड राइड पनि लागिसकेको छ। सेकेन्ड राइड पनि त्यही हो, जम्मा 1.9 किलोमिटरको छ है त। यहाँ शिवचौराबाट यता सोल्टी मोडसम्मको राइड छ। सो पिकअपको लागि म जाँदैछु। पिकअप पोइन्ट पनि यता नजिकै देखाइरहेको छ। सो म चाहिँ जाँदैछु है त। अनि त्यही नै हो, फेरि पनि याङ्गोले बोनस घटाएको छ, तपाईँहरूलाई थाहा भएकै कुरा हो। अबको दिनमा चाहिँ के हुन्छ त बोनस घटाइसकेपछि होइन। सो आज हामी त्यसैको विषयमा पनि कुरा गर्नेछौँ, किनभने तपाईँ हामीलाई त अलिकति गाह्रै छ नि त अब बोनस घटाइसकेपछि होइन। यता प्यासेन्जरबाटको पनि खासै बढाएको जस्तो लागेन होइन, त्यसले गर्दाखेरि अलिकति गाह्रो गाह्रै पो हो कि जस्तो पनि लागिरहेछ। सो यसको विषयमा हामी कुरा गर्दै गरौँ न, तर अहिलेको लागि चाहिँ भने पहिला म ढिलो नगरिकन प्यासेन्जरलाई पिकअप गर्छु, अनि त्यसपछि बाइक कुरा छँदैछ है त। तपाईँ नै हो क्या हो?
कति हो तपाईँको? तपाईँको? कहाँ कता जानु हो त?
कहाँ तपाईँको लोकेसन हेर्नु त कहाँ छ? अनि
लोकेसन यही देखाउँछ।
आउनु त, लोकेसन त ऊ त भित्र छ, अनि हेर्नु त यहाँ ऊ कहाँ छ?
होइन नि, यहाँ देखाउँछ लोकेसन। यो मेरो घर यो हो, पर हो। त्यहाँ ठ्याक्कै त्यहाँबाट मैले गरेँ कि।
ए मैले त तपाईँको घर चिनिँदिनँ नि त, म त म्याप हेरेर फलो गर्ने हो।
होइन, म्यापै यही हो नि त, यही ठाउँलाई म्याप दिएको छ कि।
हे बा, त्यही त नि अङ्कल, मैले बुझेँ कि कुरा। यहाँ हेर्नु न, मैले त्यसै भन्छ तपाईँलाई, हेर्नु त यहाँ अझै पनि यहाँ कहाँ देखाइरहेको छ हेर्नु त, गयो बाटै छैन,
तपाईँ उताबाट छिर्नुपर्छ नि त,
अर्का गेटतिर पुग्छ खालि।
काष्ठमण्डपबाट छिर्नुपर्छ नि।
त्यहीँबाट छिरेको त हो नि म, ऊ यहाँ पहिला परबाट छिरेको,
यहाँबाट छिरेर तपाईँ यहाँबाट लाग्नुपर्छ नि त उता।
बाटै नभएको ठाउँमा रहेछ तपाईँको। अनि
Thank you.
लगेर यार कस्तो ल्याङल्याङ्गी बुढा क्या, अब लोकेसन गलत लोकेसन छ भन्दा पनि यहीँ हो, यहीँकै लोकेसन हो भनेर जिद्दी गरिन्छ यार, कस्तो ग्वाँच मान्छेहरू हुन्छ कि यार, ग्वाँच हुन्छ कि ग्वाँच तलाई हो ठिक छ लोकेसन मिस्टेक भएछ भनेर सरी भन्नुको सट्टा अझै जिद्दी गरेर हुन्छ कि यार। यस्तो मान्छेहरूलाई चाहिँ मलाई खासमा मन पर्दैन क्या। म्यापले त्यहाँ अझै पनि देखाइरहेको छ कि घुमाएर कहाँबाट देखाइरहन्छ यार, लोकेसन यहीँ हो, कहाँबाट गएको अरे क्या अझै पनि। त्यसका खप्पर त के भन्ने अब त्यस्ता मलाई अबुझहरूलाई। ल ठिकै छ, अब नेक्स्ट राइड हेरौँ। एउटै कुराको पछि लाग्नुभन्दा पनि अब अर्को राइड हेर्नुपर्ने हुन्छ। 12 किलोमिटरको आइरहेको छ, तेरा बाउले उठाउँछ 12 किलोमिटरको चाहिँ म्यास ल। याङ्गोलाई चाहिँ अब बिस्तारै बिस्तारै रिस उठ्न थालिसकेको छ मलाई पनि होइन, किनभने बोनस ल्यामलुम गरेर यार म्यास ल, पैसा चाहिँ फेरि 1 रुपियाँ बढाउने होइन यार म्याकुरी। यस्तो गरेर त अनि कहाँ हुन्छ त। अब त हामीले पनि आवाज उठाउनै पर्ने बेला आएको जस्तो छ हेर केटा हो होइन। याङ्गोले गर्न लागेको चाहिँ के हो होइन, किन खेलाइरहेको छ हामीलाई, फेरि त्यस्तो मजाको फ्रिडम पनि छैन क्या त्यसको होइन। एउटा राइडरलाई फ्रिडम पनि छैन क्या। ल फेरि 12 किलोमिटरको 2 पोइन्ट खाइदिइहाल्छ फेरि। याङ्गोले चाहिँ कहिलेसम्म हामी राइडरलाई यसरी घुमाइराख्ने हो त्यो चाहिँ मलाई थाहा छैन होइन। तर अहिले आएर मलाई चाहिँ अलिकति याङ्गोप्रति असन्तुष्टि नै छु भन्नुपर्छ। 15 किलोमिटरको पनि 2 पोइन्ट ल्याममा काटेर छ यहाँ। यसरी त कहाँ हुन्छ त। अब 15 किलोमिटर लिन गएर पुऱ्याउन जाँदाखेरि मेरो जम्मा बोनस आउँछ कति, त्यो 50-60 रुपियाँ बोनस आउँछ होइन। अनि याङ्गोमा पैसा उठ्छ कति, 100-150 रुपियाँ राइट। ल 150 नै उठ्यो भने त्यो 50 गर्दाखेरि जम्मा 200 भयो। 15 किलोमिटरको त मिनिमम पनि 300 रुपियाँ हुनुपर्ने हो नि त होइन। अनि कहाँ सक्छ एउटा ट्रिपमा 100 रुपियाँ घाटा खाएर कसरी काम हुन सक्छ त यार। यो कुरा चाहिँ याङ्गोसम्म पुऱ्याउनै पनि हुन्छ र यसरी नै पेल्दै जाने हो भने पक्कै पनि एक दिन म फेरि पनि जानेछु याङ्गो अफिसमा, अनि त्यसपछि कुरा राखि नै हाल्नेछु। ल अहिले चाहिँ धेरै नबोलौँ, पहिला म अर्को राइड लिन्छु अनि त्यसपछि बोल्दै गरौँला, भेट्दै गरौँला। लगेर अघिको राइड क्यान्सल भइसकेपछि फेरि पनि एउटा राइड उठाएको छु। तर आज मेरो दिन चाहिँ कसम राम्रो छैन कि यार मायासला। अहिले पनि म कस्तो झुक्कियो भने नि, विश्वज्योति मल रहेछ खासमा यता जमलको, झट्टै हेर्दाखेरि यता विजेश्वरी जस्तो देखेँ कि मैले, स्वयम्भूको विजेश्वरी, विजेश्वरी भनेर खासमा उठाएको मैले, तर विश्वज्योति मल चाहिँ रहेछ म्याम फुले यार। अब झ्याउ बनायो त विश्वज्योति मल गएर त के गर्ने हो र है, त्यहाँबाट त फेरि नयाँ बजारसम्म त रित्तै आउनुपर्ने हुन्छ। अब उठाइहालेको, अब क्यान्सल पनि गर्दैन प्यासेन्जरले, अब आफैले क्यान्सल गरौँ भने ल्यामलुम अब रेटिङ गरेर खतम छ होइन। त्यसले गर्दाखेरि गाह्रो चाहिँ गाह्रो छ मलाई आजको दिनमा। कुन दिनमा कसको मुख हेरेर निस्केछ यार। बिहान बिहानै म चाहिँ त्यो एउटा केटाले कति 28 रुपियाँ एक्स्ट्रा पैसा दिएको थियो, त्यसले पनि खासै काम गरेन, उल्टै लोदर बोलाइरहेको छ। ल हेर्नु न, अब बाटो माथिबाट हेऱ्यो तलको बाटो आएछु म त फेरि। यस्तो यस्तो भइरहेछ होइन। यसरी त मैले आज 19 ट्रिप कसरी पुरा गर्ने होला होइन। त्यो बाटोले त राति 8 बज्न नि बेर लाउँदैन। ए तपाईँ हो, आउनु त, विश्वज्योति जमल होइन? ओके गाइस, यो चाहिँ यता जमलको राइड थियो है त, देखि नै हाल्नु भयो होइन। 60 रुपियाँ क्या, 5.3 किलोमिटरको जम्मा 60 रुपियाँ भनेको कहाँ कुन दुनियाँमा छौँ कि हामी यार। आमामा 5 किलोमिटर भनेको यहाँ हो। 5 किलोमिटर गुड्दाखेरि पेट्रोल कति खान्छ, अनि त्यहाँबाट बाइकलाई कति असर गर्छ त्यो कुरा खोइ त यार त्यसको। अनि त्यहाँबाट उनीहरूको बोनस आउँछ जम्मा 50-60 रुपियाँ भनेको त्यही हो, 110-20 भन्दा पर्दै परेन। ल म चाहिँ के भन्छु भने याङ्गोले बोनस पनि घटायो, प्राइस पनि बढाएको छैन। सो यसको विरुद्धमा हामी बोल्नै पर्छ। अब चाहिँ हामी बोल्नै पर्ने हुन्छ र एकजुट हुनै पर्ने हुन्छ हामी राइडर साथीहरू चाहिँ। हिजोको दिनसम्म ठिकै थियो क्या, यदि प्यासेन्जरबाट कम आए पनि बोनसले कभर गर्छ भन्ने त्यो मानसिकता हामीमा थियो र राइड पनि ढुक्कले गर्न पाइन्थ्यो क्या, त्यस्तो साह्रो आत्तिनुपर्ने अवस्था थिएन। तर अहिले त्यो अवस्था छैन क्या। अब याङ्गोले गर्न लागेको चाहिँ के हो, यसको बारेमा सबैजना मिलेर आवाज उठाउनै पर्छ केटा हो होइन। यो बहिनीले मलाई झन्डै 4 मिनट जति कुराको छैन केटा हो, 4 मिनट। अब म यसो जिस्काउँछु है त, के भन्दो रहेछ सुनौँ है त, के भन्दो रहेछ, प्रतिक्रिया कस्तो आउँदो रहेछ। कलङ्की होइन बहिनी?
हजुर के भन्नुभयो?
कलङ्की होइन? कलङ्की होइन जानुपर्ने?
हजुर कलङ्की चोकनिर त्यो बस स्टपहरू भएको नि।
अनि तपाईँ त मान्छे फरार रहेछ नि।
के भन्नुभयो?
तपाईँ त मान्छे फरार रहेछ नि।
किन र?
1 मिनटभन्दा 4 मिनट कुराइदिने।
ए होइन कि त्यो चाबी खोजेको त्यो झन् माथि आउनु मिल्छ कि होइन, अनि माथि पनि हाम्रो बाटो बनाइरहेको छ नि त, अनि त्यही भएर अनिखेरि म तलको लोकेसन हानेको हो कि तपाईँलाई, फेरि त्यहाँ अप्ठ्यारो हुन्छ भनेर।
अँ अँ त्यही त नि होइन। मलाई चाहिँ के लाग्छ भने जे सत्य हो त्यही भन्नुपर्छ जस्तो लाग्छ क्या।
हजुर हुन त हो, त्यो भाइले गर्दा ढिलो भएको हो कि चाबी नभेटाएर।
चाबी नपाएर
अँ आज भाइको बर्थडे थियो, अनि त्यसपछि भाइ माथि बाबाहरू जानु थियो, अनि म चाहिँ यता सामानहरू किन्न आएको थिएँ कि।
आफू रेडी भएपछि मात्रै राइड बुक गर्ने क्या, हो कि होइन भन्न?
मैले सोधेको थिएँ कि मैले गरेको छैन होला, मैले ला गरिसकेको छैन, अनि मैले क्यान्सल गर्न लाग्थेँ, फेरि ला मैले गरिसकेको मान्छे बिचरा आइरहेको छ, म कसरी क्यान्सल गर्न सक्छु है, मैले क्यान्सल पनि नगरेको कि। त्यसरी फेरि अँ मैले क्यान्सल, अनि मलाई क्यान्सल गर्नै मन लाग्दैन कि, बिचरा गरिसकेँ।
ला त्यस्तो बदमास त भई
अनि त्यसपछि
होइन, त्यस्तो बदमास काम गर्नुहुन्न नि, होइन त्यस्तो बदमास काम गर्नुहुन्न नि।
हजुर मैले क्यान्सल गरेको छैन नि त। अनि
होइन होइन, त्यही त नि, अब अर्कोचोटि गर्नुभयो भने त्यस्तो नगर्नु होला भने क्या।
होइन म त गर्दिनँ, म गर्दिनँ नि, बरु ढिलो, म आफै ढिलो गए पनि बरु म गर्दिनँ, बरु उहाँलाई माफी माग्छु, त्यही हो।
ठिकै छ, अब आजको लागि त मलाई ढाँटिहाल्नु भयो है, अर्कोचोटिबाट अर्को राइडरलाई नढाँट्नु ल।
हजुर अँ सर कुरी कुरी आएको थिएँ म।
अरू पनि म जस्तै हो क्या, सबैजना यहाँ दुःख गर्नै आएको हो, रमाउन त्यो खेल्नको लागि कोही पनि आएको होइन नि त।
हजुर अँ
त्यही भएर आज मलाई चाहिँ तपाईँले झुटो बोल्नुभयो, अरूलाई त्यस्तो झुटो नबोल्नु ल।
ए हवस् सरी।
ए सरी नै भनिदिएको।
हजुर
आज भाइको बर्थडे अरे, आफ्नै भाइको?
अँ अँ आफ्नै भाइ।
ल ह्याप्पी बर्थडे सुनाइदिनु ल भाइलाई।
ए हवस् हवस्, उसको तर्फबाट thank you तपाईँलाई।
कति वर्षको भयो भाइ?
11 वर्ष भयो आज।
11 वर्ष।
हजुर
तपाईँ चाहिँ कति वर्ष भयो र?
को म?
अँ 17 वर्ष।
म 17। हजुर
ए घर चाहिँ कहाँ हो नि?
घर त्रिशुली।
सिन्धुली?
त्रिशुली।
त्रिशुली?
अँ हजुर।
नुवाकोट? यस यस यस, नुवाकोटहरू फटा हुन्छ भन्दै हो रहेछ है। आज ठ्याक्कै देखाएँ नि होइन।
हुन्छ फटा हावा।
अब खोइ तपाईँ फटा बोल्यो त अनि।
मैले कहाँ फटा बोले हो र, त्यस्तो ढिलो पो भएको हो त।
अनि 1 मिनटभन्दा 4 मिनट कुराको फटा भन्दा अनि।
त्यो हो कि चाबी गर्दाखेरि हो कि खोज्दाखेरि हो कि, दुईवटा चाबी थियो कि, अनि एउटा चाबी मात्रै भेटायो, फेरि म अनि उनीहरू काममा गएको हुन्छ, फेरि म घर गयो भने अनि मेरो सामानहरू पाउनुपर्छ कि, अनि त्यसरी गएर अनि त्यसरी त्यही भएर फेरि चाबी लिन माथि जानुपर्छ, त्यही खोज्दा खोज्दा ढिलो भयो। भाइलाई खोजेर चाबी लाउनु भनेको, फेरि भाइले सबै रुम बल्ल तल्ल मैले मिलाएको थिएँ, फेरि सब भद्रगोल गरिदिन्छ भने आफै खोजे हो कि।
ए अहिले कहाँ जान लाग्यो र?
अहिले म उता कलङ्की साथीहरूलाई साथीले पनि लिन लागेको हो कि।
के गर्न रे? साथीलाई लिन?
अँ साथीहरू जानु लागेको साथी।
ए आज बर्थडे ठुलै मनाउने विचार गरेको भाइको?
होइन होइन, म अस्ति नै आएको थिएँ कि त्यो साथी बाबाले पनि चिनेको छ नि, ल ल भने, अनि त्यसपछि अनि फेरि
ए ए ए गाई गुई कता कता सुन्न सुने
बाबाको साथीहरू आउँछ कति धेरै।
होइन, कता कता सुन्न त सुने हो कि नुवाकोटहरू अलिक फटा हुन्छ अरे, नुवाकोटबाट जोगेर हिँड्नु है भन्थ्यो क्या।
हुन्छ हावा, त्यस्तो नबोल्नु न, म त्यस्तो फटा छुइनँ।
ल फटा गर्नु पनि फटा, त्यो फटै काम गर्न पनि हुन्न नि होइन।
के जाम पऱ्यो क्या, जाम पऱ्यो क्या हो,
खोइ कहाँ जाम? जाम छुइनँ हौ।
यो किन रोक्या त गाडीहरू?
उयो चौकमा अलिअलि त भइहाल्छ नि। तामाङ तामाङ हाँसे
म तामाङ भाषै बुझ्दिनँ के, म नामको मात्र तामाङ हो कि, नत्र म सबै उनी हो, मलाई केही थाहा नै छैन, भाषा नै आउँदैन।
अब कन्जाजी कन्जाजी।
जाति अलिअलि चाहिँ आउँदैछ।
ल यहाँबाट प्रुफ भयो, फेरि फटा बोल्यो है, फेरि फटा बोल्यो हो।
होइन केही एउटा मात्र आउँछ, एउटा यही कान्छाजी र चाजी मात्र भन्न आउँछ।
तिला मुला हालखबर, हालखबर तिके मुला।
हजुर म थाहा छैन त्यो त।
ल यो थाहा चाहिँ सब झुरो बोल्यो है, फेरि झुरो बोल्यो हो।
होइन कस्तो थाहा छैन के, साँच्ची हो।
ए बहिनीले मान या नमान होइन, तामाङको कोखबाट जन्मेपछि भाषा नआउनु छुट्टै कुरा हो क्या, तर रीतिथिति परम्परा चाहिँ बुझ्नुपर्छ क्या त्यो त।
त्यो त हो, मैले सिक्न खोजे पनि सिक्न आउँदैन होला हौ अब त तामाङ भाषा। मैले अब सानैमा सिकायो भए त आउँथ्यो होला।
अब विडम्बना यही त छ त, मान्छेहरू लाखौँतिर जापानिज भाषा सिक्न जान्छ, कोरियन भाषा सिक्न जान्छ, आफ्नो देशको भाषा।
म त्यही हो, म पनि जापानिज भाषा सिक्नु जस्तो लागिरहेछ।
अनि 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 ल हेर्नु त, त्यसरी भयो त। अब जापान गइदिने हो,
अँ अब जापान कि कोरिया।
किन त नि यहाँ नबस्ने?
हजुर यहाँ बसेर के कामै छैन, अब काम त छ त छ, काम छैन नि भन्नु हुँदैन, तर मलाई विदेश जाने रहर छ कि,
यहाँ किन त, किन नबस्ने त नि? अँ रहर छ? ओके।
एङ्गै गरेर बस्नु पर्ला जस्तो अब।
यहाँको गर्ने?
त्यो टाइम पासको लागि मात्रै कहीँ जानु पऱ्यो भने आफू नि घुमिन्छ, बरु घुम्न नि पाउँछ नि यत्तिकै बाइकमा सर यसो त मजा आउँछ होला है यसरी हिँडिरहन
आमा स्वर्गमै पुगे जस्तो हुन्छ नि हौ, दामी हुन्छ नि।
बाइकमा। हजुर अँ के है, अनि यस्तो कुरो त आफू कतातिर गयो होइन, आफै डुल्यो, अनि त्यहाँकै मान्छेहरूले एक्सेप्ट के अरे पठायो भने अनि एक्सेप्ट गरेर त्यो मान्छेहरूले उता गएर पठायो।
अँ अँ घुम्न नि पाइयो, अब राम्रो राम्रो केटीहरूसँग बोल्न नि पाइयो, जिस्किन पाइयो, अब राम्रो छ नि है।
त्यो चाहिँ हो। नेपालमा कति राम्रो राम्रो केटीहरू छ।
त्यही त नि, अब यस्तो राम्रो राम्रो क्या तपाईँ यस्तो राम्रो मान्छेहरूसँग यसो मजाले बोल्दै हिँड्न पाइयो।
म त्यस्तो राम्रै छैन खासै। म त होइन ल, म त नबोल्नु ल, म यस्तो नराम्री केटी छि,
खै मलाई त राम्रो लाग्यो, राम्रो लाग्यो
राम्री छैन हो म त्यस्तो। म छिक्का राम्री हुनु, मेरो साथीहरू कति राम्रो राम्री छ।
हो।
त्यो बिहा सक्यो फेरि छि।
ए बा, बिहा भनेको दुई तिनवटा चाहिन्छ कि स्ट्यान्ड बाई चाहिन्छ के?
त्यो हो है, त्यो चाहिँ हो, एकजना घुमाउने, एउटा खानिदिने, एउटा
अनि आजकलको त अब कामै छैन कि, अब आजकल सोझो गरेर त कोही पनि हिँड्दैन नि त,
हो कि हो, त्यो चाहिँ हो। हो भने है, छि मेरो मात्र हो क्या बिएफ सिएफ केही नभएको।
त्यही भएर हो बनाउने हो नि त अब त्यसो भए झ्याप लगाएर
कसै केटाले हेरेको आफूलाई मनपर्ने केटाहरूले हेर्दैन।
हो है।
अनि म
गाह्रो रहेछ, गाह्रो
गाह्रो छ जिन्दगीमा। एउटा बिएफ बनायो भने त्यही नि कहाँ कहाँको हुन्छ छि, देशभन्दा बाहिरको त हुँदैन, त्यही टाढा टाढाको हुन्छ, धेरै टाढा टाढाको बिएफ हुन्छ।
है।
अब उनीहरूको आउन नि पाउँदैन, घुम्न नि पाउँदैन, न काम गरेको मान्छे हुन्छ, काम गर्ने खालको भए पो यस्तो खानेकुराहरू पनि लाउने कुराहरू नि किनिदिन्छ भने।
कि मलाई बनाउने हो त बिहा?
हजुर
कि मलाई बनाउने हो त?
अब तपाईँ त कहाँ हुन्छ, तपाईँ जस्तो मान्छेलाई, यस्तो अङ्कल जस्तो मान्छेलाई, अङ्कल जस्तो मान्छेलाई कहाँ हुन्छ हौ?
हँ, म अङ्कल हो त? म त भर्खरै 19 वर्ष भइरहेछ अनि
हावा नबोल्नु न, 19 वर्ष
हो भने हुँदैन मलाई बनाउन
हुँदैन नि यस्तो त।
है। अल्ला खतम भइहाल्यो नि। एउटा कुरा भनौँ,
हजुर भन्नु त।
नरिसाउनु ल,
हस् हस्।
मेरो अलिकति जिस्किने स्वभाव छ क्या, जिस्किने के जिस्किने।
बिजनेस? हजुर।
म भ्लग पनि गरेर हुन्छु नि त,
भ्लग गरिरहनु भएको क्या हो?
हो त, त्यही भएर म अलिकति नेफ्रे नेफ्रे कुरा गरेको हो नि त,
हावा नभन्नु है।
हो भने।
सी मेरो अनुहार त आएको छैन नि, मेरो अनुहार त आएको छैन नि।
अब आउँछ, अब ओर्लिने बेलामा आउँछ।
ची नआउने त्यस्तो भए त ची म त भोट टोपी नै खोल्दिनँ। ची भोट
अलिकति त्यो कपालसँग मिलाएर बस्नु न अब ट्याक्क।
हुँदैन, त्यस्तो त हुँदैन ची। त्यस्तो हुँदैन है। ल म आइपुग्नु लाग्यो भने त्यहीँ बसिराख त, म आइपुग्नु लाग्यो कि त्यहीँ बस, आइपुग्नु लाग्यो भने त ती बस भने। ची भनेपछि तपाईँले भ्लग बनाउनु भएको? आमा नि त नभन्नु न।
अनि ऊ यहाँ माइक यहाँ देखेनौ?
आमा मैले नदेखा ची। ल यार फर्स्ट टाइम यस्तो पऱ्यो, यस्तो भनेपछि यस्तो आऊ नि त, मैले सोचेको थिइनँ, मैले मोबाइलहरूमा हेर्थेँ तर तपाईँको चाहिँ होइन होला पक्कै नि। हे भगवान्,
त्यही भएर म टेढो कुरो गरेको क्या, रमाइलो गर्नु पऱ्यो नि त भ्लगमा त होइन।
त्यो त हो कि ची म बरु भ्लगमा आउने मात्रै क्या। अस्ति नै मुभी हेर्नु गएको क्या, हाम्रो कलेजबाट लगेको थियो त्यो मुभी हेर्नु लाग्यो भने झन् हामी त बरु बाहिर नै हुनु छैन, बरु हामी बाहिर साहिर हुँदिनँ भनेर के अरे नआएको कि अगाडि हिरोइनहरू पनि आएको थियो, हिरोइनहरू आएको थियो, फोटो खिची।
अँ अँ
तर त्यो हुन्छ नि त्यो के अरे ओली छ त तिनीहरूले, त्यो क्यामराम्यानहरू के तिनीहरू हो, तिनीहरूले त के छि नाकभित्र नै माइक हाल्न ल्याउँछ भने त ल, नाकभित्र माइक हाल्न ल्याएर आमा झन् लास्टमा आएको झन् हामी है, लास्टमा झन् तिनीहरू त गयो होला उनीहरूसँग बोल्छ होला भने त कहाँ हामीलाई पो पुरेर बसे जस्तो भयो नि त्यो त।
अँ ए अँ अँ
छि म त त्यस्तो अगाडि ए छि मेरो थोप्रा चाहिँ नहालिदिनु ल प्लिज।
अब टिकटकमा फेसबुकमा फलो गरेर राख्नु ल, अब तपाईँको नि आउँछ ट्याक्क लगाएर है।
होइन हुन्छ हुन्छ, तर प्लिज के त्यो थोप्रा चाहिँ नहालिदिनु न प्लिज।
थोप्रा झन् म एडिट गरेर बनाएर हाल्छु नि बब्बाल,
यहीँ तर त्यो चाहिँ नहालिदिनु है प्लिज।
एडिट गरेर म बब्बाल बनाइदिन्छु क्या।
के अरे त्यो चाहिँ नहालिदिनु है, फेसको चाहिँ नहालिदिनु है। ची मेरो फेस चाहिँ देखाउँदिनँ म त, पहिलो कुरो तपाईँलाई म यता फर्केर हाल्छु यार, तपाईँको क्यामेरा त नफर्काउनु है प्लिज। My God, हे भगवान् तपाईँ त हो रहेछ के। म त्यस्तो हुँदैन
यता आउनु न अलिकति यता क्या, कस्तो रहेछ
भन्नु त,
के थाहा त मलाई। 100
ची।
के साह्रो लजाएको हो ल, अझै लजाइरहेको छ, कस्तै खालको रहेछ।